ल सबैलाई यो इम्पोर्टेन्ट टपिक हैन, यसैको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अन्तर्गत हामी हेर्दैछौँ। एउटा फ्रेडल क्राफ्ट अल्काइलेसन छ, अर्को भनेको फ्रेडल क्राफ्ट एसाइलेसन छ। सिम्पल, त्यस्तो गाह्रो केही पनि छैन। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा हामीसँग एउटा बेन्जिन छ, बेन्जिनमा हामी दुईटा कम्पाउन्डहरू चाहिँ डिफ्रेन्ट कम्पाउन्डहरू चाहिँ हामी एड गर्दैछौँ। जस्तै यो आरएक्स भनेको चाहिँ के हो भन्दाखेरि यो अल्काइल हेलाइड हो। इक्जाम्पल एउटा हामी नर्मल दिउँ, CH3Cl दिँदा भइहाल्यो। यो एनहाइड्रोस AlCl3 भनेको चाहिँ यो लिविज एसिड भन्दा पनि भइहाल्यो यसलाई, त्यस्तो गाह्रो केही पनि छैन हैन। अनि त्यस्तै गरेर हामी चाहिँ यहाँनिर के गर्छौँ भने हामी एउटा सिम्पल फ्रेडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ भने अल्काइल हेलाइडसँग रियाक्सन हुन्छ, त्यो पनि कसको प्रेजेन्समा भन्दाखेरि एनहाइड्रोस AlCl3 coma, that gives alkyl. यसले के दियो भन्दाखेरि अल्काइल बेन्जिन दियो। अब हामी एउटा इक्जाम्पल हेरिदिउँ। हामी त्यो आरएक्सको ठाउँमा CH3Cl छ नि, हो त्यसलाई यदि राखिदिने हो भने चाहिँ that gives, यसले टाउलिन दिन्छ, यसलाई कमन नेममा टाउलिन भन्ने। अब आइपिसी नेमिङमा भन्नुपर्दा मिथाइल, अगाडिको त सब्स्टिट्युएन्ट मिथाइल, मिथाइल बेन्जिन भनिदिने, त्यस्तो गाह्रो केही पनि छैन। अब त्यस्तै गरेर अर्को हेरौँ है, बेन्जिन छँदैछ, बेन्जिनमा हामी फ्रेडल क्राफ्ट एसाइलेसनसँग रियाक्सन गर्दैछौँ। त्यो रियाक्सन गराउँदाखेरि चाहिँ यसमा चाहिँ सिर्फ के हुन्छ भने सिओ र एक्स मात्रै यसरी आएको हुन्छ। त्यो एक्स भनेको चाहिँ यो हेलोजन कम्पाउन्ड होइन, आर भनेको चाहिँ अल्काइल हेलाइड, सबैलाई थाहा छँदैछ अब त होइन। अब एउटा इक्जाम्पल नर्मल हालौँ न, त्यहाँनिर यक्स भएको ठाउँमा सिएल हालिदिउँ ल। अब त्यो सेम छ रियाक्सन होइन त्यहाँनिर हो। अब यसमा यहाँ थोरै हेरौँ, एनहाइड्रोस AlCl3 छ। अब यसले बनायो के भन्ने कुरा पनि रहन्छ होइन, that gives. अब हो त्यो मेजर कम्पाउन्ड चाहिँ त्यो दियो। अब यसलाई भन्छ एसाइल बेन्जिन हो हुन चाहिँ आर राख्दाखेरिको खण्डमा। अब यदि त्योनिर CH3 छ नि त होइन, अब त्यो CH3 यदि राखिदिने हो भने अहिले एडेड कम्पाउन्डलाई चाहिँ यसलाई भनिन्छ एसिटोफेनोन भन्छ है। के भन्छ अरे? एसिटोफेनोन। यति याद गरे भइहाल्यो। यसैलाई नै फ्रेडल क्राफ्ट एसाइलेसन र अल्काइलेसनको कन्सेप्ट यति भयो भने लगभग पूर्ण रूपमा पुरै नै हुन्छ है। ल यसमा कसैलाई पनि केही प्रब्लम हुँदैन होला जहाँसम्म मलाई लाग्छ।